नमस्कार, स्वागत छ शिवोहम प्रकाशनमा। आध्यात्मिक नारीवाद र महिला विकासको श्रव्य पुस्तक रेकर्ड गर्ने सन्दर्भमा हामी दोस्रो अध्यायमा आइपुगेका छौँ। यसको विषय रहेको छ स्त्री सबलीकरणमा अध्यात्म विज्ञानको भूमिका। हरिओम। यो असाध्यै महत्त्वपूर्ण विषय हो आजको सन्दर्भमा, महिला सबलीकरणका लागि, महिला सशक्तिकरणका लागि। अनि यसको पहिलो शीर्षक रहेको छ स्त्रीहरूको सबलीकरणका चुनौतीहरू, च्यालेन्जेस अफ वुमेन्स इम्पावरमेन्ट। पाठ प्रारम्भ गर्नु अघि सुरुमै एउटा अत्यन्तै भावपूर्ण, अर्थपूर्ण र महत्त्वपूर्ण महावाक्य राखिएको छ इन्भर्टेड कमाभित्र, स्त्री र पुरुष प्रतिस्पर्धी होइनन्, पूरक तथा साझेदार हुन्, ओशो रजनीश। हामी यही अर्थपूर्ण महावाक्यकै वरिपरि रहेर अध्यात्म विज्ञानले स्त्री सबलीकरणमा के कस्तो भूमिका र योगदान पुर्याउन सक्छ भन्ने कुरालाई एकदम विषय विषय विषयमा गएर विवरणात्मक किसिमले प्रस्तुत गर्नेछौँ। हामी विषय प्रवेश गरौँ थोरै पृष्ठभूमिसँग। स्त्री, नारी, महिला यी तीनवटै समानार्थक अर्थात् उस्तै अर्थ लाग्ने शब्दहरू हुन् र संस्कृत भाषाका क्रमशः स्थ, नृ र म धातुबाट निर्मित भएका हुन्। सबलीकरण र सशक्तिकरण पनि समानार्थक शब्दहरू हुन्, तर यिनको भावार्थमा थोरै फरक रहेको छ। सबलीकरणको भावार्थ अब्बल तथा सक्षम बन्नु तथा अब्बल तथा सक्षम बनाउनु हो र सशक्तिकरणको भावार्थ सशक्त तथा शक्तिशाली बन्नु तथा सशक्त तथा शक्तिशाली बनाउनु हो। स्त्रीहरूलाई सशक्त तथा शक्तिशाली बनाउनु भन्दा अब्बल तथा सक्षम बनाउनु भन्ने भाव बढी उपयुक्त भएको र अध्यात्म विज्ञानको मूल मर्मसँग बढी निकट रहेकाले स्त्री सबलीकरण शब्दावली प्रयोग गर्नु अलि बढी विषय सान्दर्भिक हुन आउँछ। संस्कृत भाषाको अध्यात्म शब्दको अर्थ तथा भाव मनुष्यलाई इन्द्रियहरूका माध्यमबाट बाहिरी जगतमा छरिएको आफ्नो चेतनालाई आफैतिर फर्काएर अन्तर्यात्राको माध्यमबाट आफ्नो स्वत्वको खोजी तथा पहिचान गर्दै आफूभित्र रहेका आफ्ना क्षमता, प्रतिभा, सृजनशीलता, रचनात्मकता, नवीनता तथा सकारात्मक गुणहरूलाई जागृत गरेर आफूलाई हर प्रकारले अब्बल तथा सक्षम बनाएर पूर्णतामा जीवन जिउन सिकाउने कलाको विज्ञान अर्थात् the art of living हो। अबको युगमा स्त्री सबलीकरणका कार्यहरूलाई सहज ढङ्गले अगाडि बढाउनका लागि आध्यात्मिक आयाम महत्त्वपूर्ण विषयको रूपमा प्रयोगमा आइरहेको सन्दर्भमा नारीवादका विविध आयामहरूमा अब अर्को आयाम आध्यात्मिक नारीवादलाई आत्मसात गरेर अगाडि बढ्नु युगको माग हो। इतिहासको पानामा दर्ज भएका प्राचीन कालदेखि आधुनिक तथा उत्तराधुनिक पोस्टमोडर्न कालसम्म विश्व समाजमा स्त्रीमाथि गरिँदै आइएका व्यवहारहरू सन्तुलित र असन्तुलित र अमानवीय रहँदै आएका पाइन्छन्। यसर्थ विभिन्न कालखण्डमा स्त्रीहरूमाथि गरिएका लैङ्गिक विभेद र हिंसाका दर्दनाक घटना, विषय तथा गतिविधिहरूलाई फर्केर हेर्दा मानवता अझै पनि लज्जाको विषादमा जकडिएकै अवस्था छ। वर्तमान समयमा चलिरहेको सूचना प्रविधिसहित चार लहरहरू पार गरिसकेको नारीवादको प्रादुर्भावसँग समय सान्दर्भिक हुने गरी स्त्रीहरूको सबलीकरणमा केही सकारात्मक परिवर्तनहरू मानव समाजमा देखिएका त छन्, तर अझै पनि यी प्रयासहरू अपर्याप्त र असन्तुलित रहेका छन्। स्त्रीहरूको सबलीकरणका लागि सामाजिक, आर्थिक, राजनीतिक, औद्योगिक, शैक्षिक आयामहरूलाई व्यवहारमा ल्याइएको भए पनि अहिलेसम्म हासिल भएका विश्वव्यापी प्रतिफलहरूको लेखाजोखा गर्दा स्त्री सबलीकरणको पूर्णताका लागि अझै पनि केही नपुग भएको तथा कुनै महत्त्वपूर्ण आयाम छुटेको अनुभव हुन थालेको छ र त्यो महत्त्वपूर्ण आयाम अध्यात्म विज्ञान हो। सबै विज्ञानहरू समाहित गरेर पनि अध्यात्म विज्ञान छुटेको कारणले हामीले चाहेको सफलता, परिणाम, उपलब्धि हासिल गर्न सकिरहेका छैनौँ, किनकि सबै विज्ञानहरूको मूल विज्ञान त अध्यात्म विज्ञान नै हो। अध्यात्म विज्ञानलाई नै छुटाएर अनि अरू विज्ञानहरूको विकास गर्न अलि मुस्किल नै हुन्छ। अबको युगमा अबको युग विगतमा स्त्रीहरूमाथि यसो गरियो उसो गरियो भनेर पुराना खाटा बसिसकेका घाउहरू तथा अमानवीय, असन्तुलित, नकारात्मक अवस्थाहरूलाई कोट्याएर तथा याद गरेर मानसिक रूपमा बार बार त्यही अवस्थामा पुग्ने, दुखी हुने र अनुत्पादक भएर समय बिताउने युग होइन। यसो गर्नु अध्यात्म विज्ञानको मूल मर्मको विपरीत हुन्छ। अध्यात्म विज्ञानले विगतमा जे भयो त्यसलाई स्वीकार गर र ती सबै गतिविधिहरूप्रति मन तथा भावनामा क्षमाभाव राखेर तथा इतिहासबाट सिकेर, विगतबाट सिकेर खराब परिपाटी तथा परम्पराहरूलाई त्यागेर राम्रा परिपाटी तथा परम्पराहरूको सुरुवात गरेर अगाडि बढ्न प्रेरणा दिन्छ र आजको युगको टटकारो आवश्यकता पनि यही नै हो, किनकि आजको युग प्रगति उन्मुख युग हो। विगतमा रुमलिएर बस्नु मनुष्यको प्रगति हुँदैन। तसर्थ अब विगतका सबै प्रकारका जकडनहरूबाट बाहिर निस्केर प्रकृति तथा पृथ्वीमा, प्रकृति भन्नाले सबै थोक पर्छ, मानिस, प्राणी, जीव, वनस्पति, पदार्थहरू, प्रकृति तथा पृथ्वीमा रहेका सबैको समान अस्तित्व रहेको छ भन्ने ब्रह्माण्डीय अकाट्य नियम तथा सिद्धान्त र अध्यात्म विज्ञानको वसुधैव कुटुम्बकमको सर्वकल्याणकारी भाव अथवा सबै नै हाम्रा आफन्तै हुन्, हामी आफै हौँ सबै भन्ने भावलाई आत्मसात गर्दै समाजमा चलिआएको लोकोक्ति स्त्री र पुरुष एकै रथका दुई पाङ्ग्रा हुन्, अर्थात् समान हैसियत भएका, बराबर अधिकार राख्ने ब्रह्माण्डका आधा आधा हिस्सा हुन् भन्ने भावले भरिएको यो अत्यन्तै सकारात्मक सोचलाई बिस्तारै वास्तविक व्यवहारमा उतार्दै जानु आजको समयको माग र आवश्यकता दुवै हो। कल्याणकारी भावले ओतप्रोत यो अत्यन्तै महत्त्वपूर्ण उत्तरदायित्व तथा काम अबका दिनहरूमा केवल आध्यात्मिक आयामलाई समावेश गरिएको स्त्री सबलीकरण तथा आध्यात्मिक नारीवादले अगाडि बढाउन सक्छ। स्त्री र पुरुष दुवैलाई समान रूपले आध्यात्मिक अभियानको मूलधारमा प्रवाहीकरण गरेर, किनकि अध्यात्म कुनै सम्प्रदायवाद भन्दा पर रहेको मानवतावादका सिद्धान्त र मूल्य मान्यताहरू अनुसार प्रकृतिको समग्रतालाई समेटेर निरन्तर अगाडि बढिरहने सबै विज्ञानहरूको पनि विज्ञान, साइन्स अफ the sciences को महाविज्ञान हो। अध्यात्म विज्ञान महाविज्ञान हो, सबै विज्ञानहरूको मूल स्रोत हो। स्त्री सबलीकरणका चुनौतीहरू। केही दशक यता विश्वव्यापी रूपमा परिवार, समाज तथा राज्यमा लैङ्गिक सन्तुलन कायम गर्न विगत लामो समयदेखि पछाडि परेका तथा पछाडि पारिएका स्त्रीहरूको विभिन्न माध्यमबाट सबलीकरण गर्ने प्रयासहरू हुँदै आइरहेका छन्। यस क्रममा वर्तमान समयको आधुनिक समाजमा स्त्री सबलीकरणका आधुनिक प्रक्रियाहरूलाई नै व्यवहारमा प्रयोग गरिँदै आइएको छ। तर आधुनिकतावादले गरेको तथा गर्न खोजेको स्त्रीहरूको सबलीकरणमा आजसम्मका परिणाम तथा प्रतिफलहरूमा पूर्णता देखिएको पाइएन र यो केवल नयाँ भाँडोमा पुरानै अन्न भन्ने जस्तो प्रतीत भइरहेको छ। यही कारण वर्तमान समयमा आधुनिकताको प्रवाहमा स्त्रीहरूको सबलीकरण हुनुको सट्टा फरक आवरणमा उनीहरूमाथि झन्झन नयाँ नयाँ स्वरूपमा हिंसा, दमन, शोषण र अन्यायहरू थपिँदै गएको देखिँदै आइएको छ। यसकारण वास्तविकतामा विश्व समाजमा स्त्री सबलीकरणका औसत आँकडाहरूलाई हेर्दा स्त्रीहरूको सबलीकरण भन्दा दुर्बलीकरण चाहिँ बढी भइरहेको देखिँदै आइएको छ विभिन्न स्वरूपमा। अति आधुनिकतावादका नकारात्मक प्रभावहरूका कारण वर्तमान समयमा स्त्रीहरूमा आन्तरिक रूपमा स्थित उनीहरूको प्राकृतिक मूल स्वभाव प्रेम, सेवा, दया, करुणा, शान्तपन, गम्भीरपन पूर्ण रूपमा हराउँदै गएको छ र उनीहरू दिन प्रतिदिन कठोर, निर्दयी, स्वार्थी बन्दै गइरहेका छन्। स्त्रीहरूमा यस्तो अस्वाभाविक अवस्था देखिनुका विविध कारणहरूमध्ये एउटा प्रमुख कारण आधुनिक स्त्री बन्ने तथा बनाउने होडमा उनीहरूले धान्नै नसक्ने गरी उनीहरूमाथि व्यक्तिगत, पारिवारिक, सामाजिक, सांस्कृतिक, धार्मिक, राज्य, प्रकृति सबैतिरको दोहोरो, तेह्रो, चौबरो कर्तव्य, उत्तरदायित्व तथा जिम्मेदारीहरूका बोझहरू बोकाइनु देखिँदै आएको छ। समाजको औसत अवस्था तथा चल्दै आएका बदलिँदा प्रचलनहरूलाई हेर्दा आजकी स्त्री एक स्त्री मात्र नभएर एकैसाथ उनले संस्कारी छोरी, काँधमा काँध मिलाएर समान जिम्मेदारी उठाउने श्रीमती, कर्तव्यपरायण बुहारी, सृष्टिकी संवाहक माता जननी, प्रेम र भावनाकी प्रतिमूर्ति आमा, प्रतिभावान विद्यार्थी, उत्पादनशील पेसाकर्मी, साहसी उद्यमी, उत्तरदायी कर्मचारी, कर्मठ श्रमिक सबै बन्नु परेको छ र यी भूमिकाहरूमा खरो उत्रिन उनलाई विभिन्न बहानामा बाध्य पारिँदै आइएको छ। केवल पुरुषसँग हर प्रकारले समान अस्तित्व तथा बराबरी हैसियत बनाएर आधुनिक स्त्री बन्नका लागि अथवा विकसित स्त्री बन्नका लागि आधुनिक परिभाषा अनुसार। तर विडम्बना, यी सबै गतिविधिहरूमा स्त्रीको सबलीकरणका सैद्धान्तिक विषयहरूको उठान गरिरहँदा र स्त्रीहरूमा यी सबै प्रक्रियाहरूको प्रयोग गरिरहँदा अत्यन्तै ओझेलमा परेको, ओझेलमा पारिएको तथा मानवीयता गुमाएको पाटो हो। स्त्रीले एकसाथ यत्तिका भूमिकाहरू निभाउने प्रयास गरिरहँदा विश्व समाजको औसत आँकडालाई हेर्दा पुरुषहरूले स्त्रीको बाह्य तथा आन्तरिक विकास तथा सबलीकरणमा उनीहरूलाई कुनै पनि भूमिकामा मानवीय भावले सघाइरहेको देखिएन, किनकि स्त्रीहरूमा पनि पुरुषहरूमा जस्तै शरीर, मन, भावना, आत्मा अर्थात् चेतना हुन्छ। उनीहरू पनि शारीरिक, मानसिक, भावनात्मक रूपले थाक्छन् तथा असन्तुलित हुन्छन्। उनीहरूलाई पनि पुरुषहरूको प्रेमपूर्ण साथ र सहयोगको आवश्यकता हुन्छ भनेर सिकाउँदै सिकाइएन पुरुषहरूलाई। केवल स्त्रीहरू हर हालमा सहनशील, धैर्य, कर्तव्यपरायण, उत्तरदायी, सहयोगी हुन्छन् र हुनुपर्छ भन्ने मात्र सिकाइयो महिला र पुरुष दुवैलाई परिवारमा, समाजमा, राज्यमा, सबैतिर। यसै कारण पुरुष आफू जस्तो भए पनि र आफूले जस्तो काम तथा व्यवहार गरिरहेको भए पनि उसले स्त्रीबाट यस्तै मात्र अपेक्षा गरिरहन बानी पर्यो र आफू पनि त्यस्तै मात्र भूमिका निभाइरहन बानी पर्यो र यस्तो अपेक्षा तथा बानीलाई उसले आफ्नो अधिकार सम्झन थाल्यो। चाहे स्त्रीहरू शारीरिक, मानसिक, भावनात्मक रूपले जस्तोसुकै नाजुक अवस्थामा हुन्, उनीहरूले आफूलाई खटाइएको दोहोरो, तेह्रो, चौबरो उत्तरदायित्व निर्वाह गर्नु नै पर्छ र पुरुषका लागि त्यो अनिवार्य छैन। ऊ सधैँ उन्मुक्त रहन्छ, किनकि समाजले, परिवारले, राज्यले नै स्त्रीहरूका लागि छुट्टै काम अथवा जिम्मेदारी अड्कलेको छ, पुरुषका लागि छुट्टै जिम्मेदारी अड्कलेको छ र स्त्रीहरू पुरुष सरह भयो भने मात्रै विकसित हुन्छन् भन्ने सन्दर्भमा पुरुषहरूको जिम्मेदारी पनि स्त्रीमाथि बोकाइएको छ र स्त्रीको आफ्नो जिम्मेदारी पनि छँदैछ, प्राकृतिक जिम्मेदारी पनि छँदैछ। सन्तान जन्माउने, गर्भवती हुने, स्तनपान गराउने जिम्मेदारी पनि छँदैछ। यसकारण महिलाहरूको अथवा स्त्रीहरूको सबलीकरणको मुख्य चुनौती भनेको कामको बोझ बढी, उत्तरदायित्व कर्तव्यको बोझ बढी, पुरुषहरूको बोझ पनि महिलामाथि नै थोपरिनुले महिलाहरूको सबलीकरणमा एकदमै चुनौती देखिएको छ। यही बाध्यताका कारण स्त्रीहरू समाजले पुरुषका कर्मक्षेत्रहरू तथा पुरुषको कर्तव्य भनेर तोकेका स्थानहरूमा पुग्न अनेकौं समस्या, चुनौती, दुःख, कष्टहरू झेल्दै अगाडि बढे र पुग्न सफल पनि भए। तर समाजले स्त्रीका कार्यक्षेत्र भनेर तोकेका कर्मका क्षेत्रहरू तथा स्त्रीको कर्तव्य भनेर तोकेको स्थानमा पुरुषहरू पुगेनन्, पुग्न सकेनन् तथा पुग्न चाहेनन्, या भनौँ स्त्रीहरूले पुरुषहरूलाई त्यहाँसम्म पुर्याउनै सकेनन्, किनकि समाजको, परिवारको शिक्षा नै त्यस्तै छ। पुरुषको जिम्मेदारी स्त्रीले लिन पर्ने, तर स्त्रीको जिम्मेदारी पुरुषले लिन नपर्ने। आजसम्मको समाजको परिपाटी यही नै देखिँदै आइएको छ। यसकारण स्त्री सबलीकरणको चुनौती अझै बढ्दै गइरहेको छ। स्त्रीहरूले स्त्री हुनदेखि जननी, छोरी, श्रीमती, बुहारी, आमा, विद्यार्थी, पेसाकर्मी, उद्यमी, कर्मचारी, श्रमिक सबै कामको दोहोरो, तेह्रो, चौबरो जिम्मेदारीको बोझ एक्लै उठाइरहन बाध्य भए तथा बाध्य गराइए, तर पुरुषलाई बाध्य गराइएन। त्यसैले उनीहरू आफ्नो सीमित जिम्मेदारीमा मात्रै सीमित रहेर आफ्नो व्यक्तित्व विकास, नेतृत्व विकास गर्ने अवसर पाए। यसै कारण वर्तमानको आधुनिक भनिने समाजमा स्त्रीहरू आधुनिक त बने, पश्चिमा सिद्धान्त अनुसार सशक्त स्त्री अथवा माचो वुमेन पनि बने, तर अब्बल र सबल हुनुको साटो उनीहरू झन्झन निर्बल, दुर्बल तथा कमजोर हुँदै गए आन्तरिक रूपमा र आफ्नो प्राकृतिक मूल स्वरूप प्रेम, सेवा, दया, करुणा, शान्तपन, गम्भीरपन गुमाउँदै गए। धान्न नसक्ने गरी अत्यधिक शारीरिक, मानसिक तथा भावनात्मक दोहोरो तेह्रो चौबरो बोझका कारण, कर्तव्यको बोझका कारण तथा उत्तरदायित्वको बोझका कारण आफ्नो व्यक्तिगत कर्तव्य, पारिवारिक कर्तव्य, सामाजिक कर्तव्य, प्राकृतिक कर्तव्य, राजनीतिक कर्तव्य, राज्यको लागि, भूमिको लागि यी सबै कर्तव्यहरू चाहिने भन्दा, धान्न सक्ने भन्दा बढी स्त्रीहरूलाई बोकाइएको कारण स्त्रीहरूको सबलीकरण हुनुको साटो झन् दुर्बलीकरण हुँदै गइरहेको देख्न सकिन्छ। अपवादका रूपमा केही भाग्यमानी स्त्रीहरूले आफूलाई अगाडि बढाउन विकास गर्न सकेका छन् र आफ्नो बाह्य विकास र आन्तरिक विकास दुवै गर्न सकेका छन्। तर अधिकांश स्त्रीहरूको अवस्था झन्झन नाजुक भएको देखिन्छ। देख्ने बेलामा त विकास भएको देखिन्छ बाहिर, तर आन्तरिक रूपमा नारीहरू, स्त्रीहरू, महिलाहरू झन्झन दुर्बल हुँदै गइरहेका छन्। यो दुर्बलीकरणलाई सबलीकरण गर्न अध्यात्म विज्ञानले सक्छ। यसकारण स्त्रीहरूको सबलीकरणमा अध्यात्म विज्ञानलाई समावेश गर्नु आजको पहिलो आवश्यकता, टड्कारो आवश्यकता हो। अर्को शीर्षक रहेको छ आधुनिकताले स्त्रीहरूमा पारेको नकारात्मक प्रभाव। स्त्री सबलीकरणका लागि व्यवहारमा अपनाइएका आधुनिक प्रयासहरूले स्त्रीहरूलाई आफूले धान्न नसक्ने उत्तरदायित्वहरूको बोझमा अझ जकड्दै लग्यो, तर पुरुषहरूलाई आफूले लिँदै आइरहेका उत्तरदायित्व तथा कर्तव्यहरूबाट समेत मुक्ति दिलायो र त्यो उनीहरूको मुक्तिको बोझ स्त्रीमाथि नै लादियो। स्त्रीहरूले एक्लै उठाइरहेका यी धान्न नसक्ने उत्तरदायित्वहरू तथा उनीहरूले भोगिरहेका कष्टप्रद प्रतिकूलताहरू आजको आधुनिक समाजले परिभाषा गर्दै आइरहेको स्त्रीका स्वतन्त्रता, समानता, समता, अधिकार, सम्पन्नता तथा सबलीकरणका विषयहरूको आवरणभित्र लुकेका तथा हराएका छन्। यो कुरा सुन्दा अपत्यारिलो लाग्न सक्छ, लाग्ला, तर विश्वास पनि गर्न गाह्रो हुन्छ होला, तर यी अदृश्य विकृतिहरू हुन् हाम्रो परिवार, समाज तथा राज्यका, जसले स्त्रीहरूलाई बिस्तारै अनाहकमा पुरुष, परिवार, समाज, राज्यप्रति नै प्रतिवादी तथा प्रतिक्रियावादी बनाउँदै लगिरहेका छन्। स्त्रीहरू आफ्नो शारीरिक, मानसिक, भावनात्मक बचावका लागि प्रतिवादी तथा प्रतिक्रियावादी हुन बाध्य भएका छन् परिवारसँग, राज्यसँग, समाजसँग तथा बाध्य पारिएका छन् यस किसिमले प्रतिवादी भएर निस्किनका लागि, जसले उनीहरूलाई आफ्नो प्राकृतिक मूल स्वभाव प्रेम, सेवा, दया, करुणा, शान्तपन, गम्भीरपनबाट झन्झन टाढा लगिरहेको छ र उनीहरूलाई आफू स्वयंबाट नै टाढा लगिरहेको छ यो प्रकारको दोहोरो तेह्रो बोझका कारण। यसको नकारात्मक प्रभावका कारण स्त्रीहरू जडता उन्मुख तथा भौतिकवादी बन्दै गइरहेका छन्, जुन असन्तुलित परिवार, समाज, राज्य र प्रकृतिका लागि नै सबैभन्दा ठुलो विपत्ति हो र यसका नकारात्मक परिणामहरू विश्व समाजमा बिस्तारै देखिँदै आइरहेका छन् विभिन्न स्वरूपहरूमा। स्त्रीहरूले ढिलो विवाह गर्ने, विवाह नगरी एकल बस्न रुचाउने, सन्तान जन्माउन नचाहने, परिवारसँग बस्न नरुचाउने, एकल परिवार बनाउन खोज्ने, समाजले नाजायज मानेको सम्बन्ध लिभिङ टुगेदरमा बस्न रुचाउने, विवाहित विपरीत लिङ्गीसँग सम्बन्धमा गुपचुप बस्ने, विदेश जान रुचाउने तथा आफ्नो पूर्ण स्वतन्त्रता चाहने आदि यसका परिणामहरू हुन्। स्त्रीहरूले धान्न नसक्ने गरी उनीहरूमाथि थोपरिएका अत्यधिक बोझका कारण समाजको दृश्यमा आएका नकारात्मक परिणाम तथा नतिजाहरू। मानवीयतामा आइपरेको यो अत्यन्तै जटिल अवस्था नारीवादीहरूको नजरमा पर्दै आएको छ, तर यसतर्फ न व्यक्तिको, न परिवारको, न समाजको, न राज्यको पर्याप्त ध्यान आकर्षण भएको छ, न त जिम्मेदारी नै बोध भएको छ। समय रहँदै यो अवस्थामा सन्तुलनता ल्याउन सकिएन भने भविष्यमा यसको नकारात्मक प्रभाव अझ भयावह रूपले देखिने निश्चित छ। यो अवस्थाले स्त्रीहरूलाई झन्झन दुःख, असन्तुष्टि, बेखुसी, गुनासो, अशान्ति, कठोरता, बेचैनी, तनाव, चिन्ता, विषाद, अवसाद, विक्षिप्तता, पागलपन, आत्महत्या, जस्ता शारीरिक, मानसिक, भावनात्मक र आत्मिक अर्थात् चेतनात्मक अस्वस्थता तथा दुर्बलताको नकारात्मक अवस्थातिर धकेलिरहेको छ। यो स्त्रीहरूको एकल भोगाई हो। समाजका कोही पनि यो मान्न तयार छैनन् कि आधुनिकताले स्त्रीहरूको सबलीकरण गर्नुको बदला दुर्बलीकरण गरिरहेको छ भनेर। तर जसले भोग्यो, जसले भोगिरहेको छ, उसलाई राम्रोसँग थाहा छ यी नकारात्मक आवरणहरू सकारात्मक आवरणभित्र लुकेका छन्। भोग्नेलाई मात्रै थाहा छ, अरूलाई थाहा हुँदैन। स्त्री सबलीकरणको सन्दर्भमा सो अनुभव लेखिका यसरी लेख्नुहुन्छ आत्मपरक शैलीमा। स्त्रीहरू घरायसी, पारिवारिक तथा सामाजिक भूमिका, सोसल रोल्स सबै सम्हाल्दै आफ्नो जीवनमा सक्दो व्यवस्थित र कर्मठ भएर घर परिवार निस्किए, आफूलाई घर बाहिर निस्किए, आफूलाई रुचि लागेका अध्ययनका विषयहरू तथा पेसा व्यवसायहरूको माध्यमबाट आफ्नो बाह्य तथा आन्तरिक विकास गर्नका लागि। यस क्रममा स्त्रीहरू आवश्यक लेखपढ, सिप, तालिम हासिल गरेर पुरुषहरूले गर्दै आएका बाहिरी संसारका अधिकांश कामहरू गर्न तथा सम्हाल्न उल्लेख्य रूपमा सक्षम पनि भए। तर विडम्बना, आम रूपमा सूक्ष्म दृष्टिले आजको स्त्री र पुरुषको उत्तरदायित्वको सन्दर्भमा विश्व समाजको तथ्यगत आँकडालाई हेर्दा औसतमा अधिकांश पुरुषहरू घरभित्र छिर्नै सकेनन्, स्त्रीहरूले गर्ने कुनै कार्यहरू गर्न सक्षम नै भएनन्। जति स्त्रीहरू घर बाहिर निस्केर र पुरुषहरूले गर्ने अधिकांश कामहरू गर्न सक्षम भएर सबै जिम्मेदारीहरू सम्हाल्न सक्षम भए, सम्हालिरहेका छन्। तर पुरुषले नारीहरूले गर्दै आएको घरभित्रको जिम्मेदारी, पारिवारिक जिम्मेदारी भित्र हात हालेन, छिर्दै छिरेन, सम्हाल्दै सम्हालेन। घरभित्र न पुरुषहरूले चुल्लो चौको स्याहार्न सके, न त्यो काम गर्न जाने, न घर व्यवहार व्यवस्थापन गर्न सके, न जाने, न बालबच्चा स्याहार्न सके, न त्यो काम जाने, न वृद्ध वृद्धा स्याहार्न सके, न जिम्मा लिए, न सामाजिक भूमिका निर्वाह गर्न सके, न त्यो काममा अग्रसर हुन्छन् कहिल्यै। पुरुषहरू कुनै पनि काममा अग्रसर हुँदैनन् जुन स्त्रीको कित्तामा राखिएको कामहरू छन्। स्त्रीको कित्तामा राखिएको काम स्त्रीको कित्तामा बसी नै राख्यो, तर पुरुषको कित्तामा राखिएका काममा स्त्रीहरू अगाडि बढेर पुरुषहरूलाई सघाए, पुरुषहरूको काँध हलुका गरे। पुरुषहरू जहाँको त्यहीँ रहे या भनौँ अझ पछाडि परे उत्तरदायित्व सम्हाल्ने सन्दर्भमा स्त्रीहरूको तुलनामा, जुन उनीहरू स्वयंका लागि निर्बलीकरण तथा दुर्बलीकरणको अवस्था हो यो। तर यो कुरा उनीहरूले आजसम्म बुझेका छैनन्। पुरुषहरू आफ्नो उत्तरदायित्व समेत स्त्रीहरूले पुरा गरिदिएको र आफूले सुख पाएको, आफूले हासिल गर्न चाहेको समृद्धि, सफलता, व्यक्तित्व, नेतृत्वका लागि पर्याप्त समय पाएको र यही फुर्सद, सुख, समृद्धि र सफलताका कारण प्राप्त भएको बाहिरी खुसी, शान्ति तथा आनन्दको मोहनिन्द्रामा मस्त निदाइरहेका छन् आज पर्यन्त। जुन दिन मोहनिन्द्रा खुल्छ, यो सत्य कुरा उनीहरूको बुझाइमा आउँछ, तब ढिलो भइसकेको हुनेछ, किनकि यही बाहिरी सुख, समृद्धि तथा सफलता नै उनीहरूको आन्तरिक खुसी, शान्ति, सफलताको बाधक हुनेछ। किनकि बाहिरी सुखले मात्रै, आफ्नो मात्रै स्वार्थ पुरा गरेर, आफ्नो मात्रै जिम्मेदारी हेरेर मनुष्यको आन्तरिक विकास हुँदैन। त्यसको लागि परिवारको, समाजको, राज्यको, घर परिवारभित्रका, समाजभित्रका साना साना सबै उत्तरदायित्वहरू, प्राकृतिक, कृत्रिम, सांसारिक, पारमार्थिक सबै जिम्मेदारीहरू उठाएपछि मात्र मनुष्य पूर्ण मनुष्य बन्न सक्छ, सबल बन्न सक्छ। स्त्रीहरू यो हिसाबमा भाग्यमानी छन्, दुःख पाउँछन् तर भाग्यमानी छन्। पुरुषहरू यो हिसाबले अभागी छन्। उनीहरूको भित्र जुन आन्तरिक हृदयको विकास, आत्माको विकास, चेतनाको विकास ढिलो भइरहेको छ, सुस्त भइरहेको छ, उनीहरूले जिम्मेदारी कम लिएका कारण। र स्त्रीहरूको आन्तरिक विकास छिटो भइरहेको छ, उनीहरूले दुःख पाए पनि उत्तरदायित्व धेरै भएका कारण। पछिल्ला दशकहरूमा जीवनका विविध आयामहरूमा स्त्रीहरू छोटो समयमा आफू रहँदै आएको पिछडिएको यथास्थितिबाट अगाडि बढ्न निकै सक्षम भए, तर सिक्काका दुई पाटा भए जस्तै स्त्रीहरूको जीवनमा एकातर्फ आधुनिक विश्व समाजले परिभाषा गर्दै आएको सुख, सम्पन्नता, समृद्धि, सफलता, मान प्रतिष्ठा, जीवनको बाह्य विकास तथा सबलीकरणका सबै आयामहरू हासिल गर्न सक्षम भए, तर अर्कोतर्फ यो अवस्थाले उनीहरूमाथि उत्तरदायित्वको दोहोरो, तेह्रो, चौबरो बोझले समस्या तथा चुनौतीहरू थप्दै लग्यो। उनीहरूलाई शारीरिक रूपमा, मानसिक रूपमा, भावनात्मक, बौद्धिक, आत्मिक अर्थात् चेतनात्मक रूपमा मुस्किल पर्न थाल्यो। औसत पुरुषहरू स्त्रीको यो अवस्थाको केवल मुखदर्शक बने। अत्यधिक जिम्मेदारीको बोझका कारण स्त्रीहरूको व्यस्तता र ज्यादा व्यस्तताले अप्ठ्यारोमा परेको उनीहरूको जीवनको अस्तव्यस्तता हेर्ने तमासे मात्र बने पुरुषहरू। र केही निकृष्ट सोच भएका पुरुषहरूले त अझ उल्टै स्त्रीहरूलाई खिस्याउँदै काम धन्दा केही गर्नु छैन, केही कमाई गर्नु छैन, खालि गुमाउनु छ, यो अवधि, यो अधिकार, त्यो अधिकार चाहियो भनेर हुइयाँ मात्र मचाउनु छ, पुरुषसँग बराबर हुनु परेको होइन, भयो बराबर, भोग अब आफै आफ्नो स्वयंले निम्त्याएको दोहोरो तेह्रो तिमीहरूको जिम्मेदारी, स्त्री सबलीकरणको नतिजा यही हो तिमीहरूको लागि भनेर यस्ता निकृष्ट शब्दहरू, भाषाहरू प्रयोग गर्ने गरेका छन्। खुचिम पर्यो भन्ने किसिमले तिमीहरू आफैले चाहेर, तिमीहरू आफैले आधुनिक बन्ने, पुरुष सरह बन्ने भनेर खोजेर यो जिम्मेदारी आफ्नो काँधमा लिएका हौ, अब आफूले खोजेको कुरा, आफूले गरेको कुरा आफै भोग भन्ने किसिमले यसरी पुरुषहरूले स्त्रीहरूलाई खुचिम बजाएको अवस्था पनि छ। यस्तो भनेर उनीहरू गैर जिम्मेदारीको पराकाष्ठाको उपल्लो छेउमा पुगेर खडा भएका उदाहरणहरू पनि हामीले परिवारमा, समाजमा प्रशस्तै देखेका छौँ पुरुषहरूको सन्दर्भमा। यो अवस्थाले पुरुषहरूलाई पनि नकारात्मक प्रभाव पारिरहेको छ अदृश्य रूपमा, तर उनीहरूलाई थाहा छैन। आजको पुरुष भौतिक संसार तथा बाह्य रूपमा आधुनिकतावादले गरेको परिभाषा अनुसार सम्पन्न, समृद्ध र सफल बन्न सक्षम भएको छ, तर आन्तरिक रूपमा भित्रबाट ऊ दरिद्र छ, नाङ्गो हुँदै गइरहेको छ, झन झन निर्बल हुँदै गइरहेको छ। ऊभित्र हुर्किरहेको हिनताबोध र आत्मग्लानीले अज्ञात तथा अदृश्य स्वरूपले ऊ भित्रभित्रै खोक्रो भइरहेको छ। वास्तवमा दयाको पात्र बन्दै गइरहेको छ पुरुष आजको सन्दर्भमा। कुन बेला जीवनबाट हार्छ र ढल्छ, अस्थायी तथा स्थायी रूपमा ऊ स्वयंलाई पनि थाहा छैन। यो सबै उसको बाहिरी मात्र विकास भयो, आन्तरिक विकास हुन नसकेको कारणले हो। आन्तरिक विकास तब हुन्थ्यो उसले जब सबै प्रकारका जिम्मेदारीहरू घरको उठाउँथ्यो, स्त्रीलाई आफू सरह मान्थ्यो, स्त्रीका प्राकृतिक र कृत्रिम जिम्मेदारीहरूलाई पनि आफ्नो जिम्मेदारी ठान्थ्यो, तब उसको आन्तरिक विकास पनि हुन्थ्यो। तर उसले स्त्रीले पनि आफ्नो जिम्मेदारी बोकिदिएको छ भन्ने एकदम मोहनिद्रामा आफूलाई सुखी ठान्दा ठान्दै ऊ आन्तरिक रूपमा दुखी भइसकेको उसैलाई थाहा छैन। अनि यो बोझको भार फेरि पनि स्त्रीकै काँधमा आउने निश्चित नै छ। यो विषय केवल लेख लेख्नका लागि मात्र समावेश गरिएको होइन। वर्तमान विश्व समाजमा प्रत्यक्ष नजर आइरहेका अपूरणीय क्षतिका दर्दनाक अवस्थाहरू यिनै हुन्। हामीले अझै यस सन्दर्भमा खोजेर बुझ्न सक्छौँ स्त्री सबलीकरणमा चुनौतीहरू के के हुन् र त्यसमा परिवार, समाज, राज्यले बनाएका नियम कानुन, मान्यताहरूका कारण र पुरुषले स्त्रीलाई आफू बराबर नठानेका कारण के कस्ता चुनौतीहरू देखिएका छन्। र ती चुनौती केवल स्त्रीका लागि मात्रै चुनौती छैनन्, स्त्रीका लागि कम, समाज, प्रकृति, राज्य र पुरुषका लागि बढी देखिएका छन् ती चुनौतीहरू। आफ्नै वरिपरि स्वयंले आधुनिकताको परिभाषा अनुसार सम्पन्न, समृद्ध र सफल मानिएका चिकित्सक, शिक्षक, कर्मचारी, उद्यमी, पेसाकर्मी पुरुषहरूले जीवनबाट थाकेर फेरि कहिल्यै नफर्किने गरी सदाका लागि भौतिक संसारबाट बिदा लिएका तथा आत्महत्या गरेका दृष्टान्तहरू धेरै छन्। सरकारी प्रामाणिक आँकडाहरूले नै देखाएका छन् कि यस प्रकारले जीवनबाट हारेका तथा बिदा लिने क्रममा स्त्रीहरूमा भन्दा पुरुषहरूमा बढी देखिएको छ क्रम। र यसो हुनुको पछाडिको प्रमुख कारण पुरुषहरूमा अदृश्य रूपमा मौलाउँदै गएको हिनताबोध, उद्देश्य तथा लक्ष्यविहीन जीवन, कर्तव्यको कमी, उत्तरदायित्वको कमी, गुमेको मनुष्यताको अस्तित्व, गुमेको आत्मसम्मान तथा आत्मविश्वास नै हो। र यसो हुनुको प्रमुख कारण व्यक्ति तथा समाजमा हाबी हुँदै गइरहेको आधुनिकतावाद नै हो, जसले स्त्रीहरूलाई बढी बोझ हालिदिएको छ पुरुषहरूको समेत, र पुरुषहरू धेर फुर्सद भएर उनीहरूले आफ्नो आन्तरिक विकास गर्न सकेनन्, बाहिरी विकास गरे पनि, र जसको आन्तरिक विकास गरी हुँदैन उसको अन्त्य त डिप्रेसन नै हो अथवा जीवनबाट हार्ने नै हो। यही परिणामहरू हामीले विश्वव्यापी रूपमा देख्दै आइरहेका छौँ धेरै समाजहरूमा, धेरै परिवारमा, धेरै देशहरूमा। यस सन्दर्भमा युग ऋषि श्रद्धेय ओशो रजनीशले बडो सान्दर्भिक कथन भन्नुभएको छ, ज्यादा सुख, खास गरी भौतिक सुख नै मनुष्यको दुःखको प्रमुख कारण हो र भौतिक संसार तथा बाहिरी सफलता नै उसको जीवनको सबैभन्दा ठुलो असफलता हो। अत्यन्तै सान्दर्भिक विषय रहेको छ यो। उहाँको यो कथन वर्तमान परिप्रेक्ष्यमा अत्यन्तै सान्दर्भिक हुँदै आएको देखिएको छ, किनकि भौतिक संसारबाट हासिल भएका बाहिरी सुख, समृद्धि र सफलताले मनुष्यलाई आफूबाट दूर गर्दै लगिरहेको छ र ऊ बाहिरी संसारलाई नै सबै थोक मानिरहेको छ, जानेर या नजानेर, र यही अवस्था नै उसको जीवनको सबैभन्दा ठुलो दुःख, असफलता र जीवनको हार तथा पराजय बन्दै गइरहेको छ आध्यात्मिक दृष्टिकोणबाट। र यो मार्गमा स्त्रीहरूभन्दा पुरुषहरूको भिड ठुलो छ। प्रकृति तथा संसार विविधतायुक्त छ। यहाँ हरेक जाति प्रजातिहरूका प्रकार तथा वर्गहरू अलग अलग रहेका छन्। ठिक यसै गरी यहाँ स्त्रीहरूका प्रकार तथा वर्गहरू पनि अलग अलग रहेका छन् र यही विविधता अनुसारकै सबलीकरणका चुनौतीहरू र तिनको समाधानका उपायहरू पनि अलग अलग नै रहेका छन्। विगतदेखि वर्तमानसम्म स्त्री सबलीकरणका चुनौतीका कारणहरू अनेक गन्न तथा गनाउन सकिन्छ। सांस्कृतिक, धार्मिक, सामाजिक, आर्थिक, शैक्षिक, राजनीतिक, प्राकृतिक, भौगोलिक आदि कारणहरूले स्त्रीहरू सबल तथा अब्बल, सशक्त तथा शक्तिशाली हुन सकेका छैनन् भनेर। यी कारणहरू सँगसँगै वर्तमान परिप्रेक्ष्यमा पंक्तिकार स्वयं अथवा लेखिका स्वयंको अनुभवमा स्त्री सबलीकरणको सबैभन्दा ठुलो र प्रमुख चुनौती स्त्रीहरूले धान्न सक्ने क्षमता अथवा क्यारिङ क्यापेसिटी भन्दा बढी उत्तरदायित्व तथा जिम्मेदारीहरूका बोझहरू उनको काँधमा थमाइनु तथा बोकाइनु तथा भिराइनु हो। सबै स्त्रीहरूले उही प्रकारले यस्ता अन्त्यहीन बोझहरू, दोहोरो तेह्रो जिम्मेदारीहरू धान्न सक्दैनन्, सक्छन् नै भन्ने छैन, किनकि सानैदेखि सबै स्त्रीहरूको बाह्य तथा आन्तरिक विकास समान किसिमले भएको हुँदैन, जुन परिवार, समाज, राज्यको मूल्य मान्यता, नियम कानुनमा धेरैजसो निर्भर गर्दछ। साथै उस स्त्रीको आन्तरिक शक्ति, आन्तरिक आत्मविश्वासमा पनि निर्भर गर्दछ। कोही स्त्री अत्यन्तै प्रेरणादायी, प्रेमपूर्ण, सहयोगी तथा हर प्रकारले अनुकूल पारिवारिक माहौल तथा सामाजिक वातावरणमा हुर्केकी हुन्छिन् र जीवनमा सहजतापूर्वक अगाडि बढेकी हुन्छिन् भने कोही स्त्री अत्यन्तै नकारात्मक पारिवारिक माहौल तथा सामाजिक वातावरणमा हुर्केकी तथा जीवन जिएकी हुन्छिन्। आआफ्नो हुर्काई अनुसार नै फरक फरक स्त्रीले जीवनका सहजता र चुनौतीहरूलाई फरक फरक प्रकारले बुझेका तथा लिएका हुन्छन् र यसैको आधारमा आफ्नो सामुन्नेमा आएका चुनौतीहरूको सामना गर्दै सङ्घर्षशील भएर जीवनमा अगाडि बढ्ने या हिम्मत हारेर जीवनमा पछाडि हट्ने उनीहरूको आन्तरिक क्षमतामा निर्भर गर्दछ। हरेक स्त्रीहरूको आन्तरिक क्षमता धेरै हदसम्म हुर्काई तथा पारिवारिक सामाजिक माहौल, जीवनका सिकाई, भोगाई तथा अनुभवहरूमा निर्भर गर्दछ प्रत्यक्ष रूपमा। प्राकृतिक र सामाजिक दृष्टिकोणले अधिकांश स्त्रीहरूको अवस्था तथा वास्तविकता एकै प्रकारको हुने गरेको देखिन्छ प्राय। उत्पादनशील उमेर तथा समय जुन बेलामा उनीहरूले अध्ययन, सिप, तालिम गरेर नयाँ नयाँ कुराहरू सिकेर, जानेर, बुझेर आफ्नो बाह्य तथा आन्तरिक विकास गर्नुपर्ने हो, त्यही समयमा उनीहरूमाथि पारिवारिक, सामाजिक, सांस्कृतिक, धार्मिक, प्राकृतिक आदि सबै प्रकारका उत्तरदायित्वहरू वहन गर्नु परिरहेको हुन्छ, एकैसाथ चाहेर अथवा नचाहेर। अनि ती प्राकृतिक तथा कृत्रिम जिम्मेदारीहरू आफ्नो मात्र नभएर श्रीमानको पनि उठाइदिनुपर्छ, परिवारको पनि उठाइदिनुपर्छ, समाजको पनि उठाइदिनुपर्छ। एकै समयमा धेरै प्रकारका भूमिकाहरूमा उत्रिनुपर्छ स्त्री। यस कारणले उनले आफ्नो विकास गर्न सक्दिनन् आन्तरिक र बाह्य रूपमा। अनि जो स्त्रीले आफ्नो आन्तरिक बाह्य विकास गर्न सक्दिनन् ऊ स्वतः कमजोर नै हुन्छन् आन्तरिक रूपमा। चुनौतीसँग लड्ने क्षमता कम हुन्छ अथवा समस्याहरूसँग जुझ्ने समस्या, आर्थिक पाटो पनि, सामाजिक पाटो पनि, राजनीतिक पाटो, सबै किसिमले स्त्रीहरू कमजोर हुन्छन् र उनीहरूको सङ्घर्ष गर्ने क्षमता कमजोर हुन्छ। यसैले आत्मविश्वासको कमी हुन्छ, आत्मबलको कमी हुन्छ। आत्मविश्वास, आत्मसम्मान, आत्मबल कमी भइसकेपछि अनि सबै कुराको, सबै समस्याहरूको, सबै कठिनाइहरूको जड नै त्यही बन्छ। त्यो चाहिँ हरेक मनुष्यको लागि हो। यिनै उत्तरदायित्वका बोझहरू उठाउँदा उठाउँदै बित्छ अधिकांश स्त्रीहरूको जीवनको उर्वर समय र यही कारण उनीहरू जीवनमा न अब्बल, न सबल, न सशक्त, न शक्तिशाली केही पनि हुन सक्दैनन् र चाँडै नै उनीहरूमा चालिसे रोग लाग्छ। मिड लाइफ क्राइसिस भनिन्छ अङ्ग्रेजीमा यसलाई, अर्थात् आफ्नो अस्तित्वविहीनताको बोधको बिमारी देखिन थाल्छ, जसको कारण उनीहरूमा थाहै नपाइकन हीनता बोध, अस्तित्वविहीनता, तनाव, चिन्ता, बेचैनी, विषाद, अवसाद, विक्षिप्तताको अवस्था आइपुग्दछ। यो अवस्था केवल स्त्रीहरूको मात्र समस्या नभएर परिवार, समाज, राज्य र प्रकृतिकै लागि अपूरणीय क्षति हो, जहाँ परिवार, समाज, राज्य तथा प्रकृतिको आधा हिस्सा सक्रिय जीवनबाट अचानक निष्क्रिय हुन्छ। चालिसे रोग लागेपछि त्यो बनिदिन्छ, निष्क्रिय बनिदिन्छ र कहिलेकाहीँ त अनुत्पादक दायित्व पनि बनिदिन्छ। यिनै धान्न नसक्ने उत्तरदायित्वका बोझहरू पन्साएर जीवनमा बाह्य तथा आन्तरिक विकास गर्न नसकेका कारण। यी भोगाईहरू लेखिका स्वयंका पनि हुन्। म आफू, उहाँ लेख्नुहुन्छ, म आफू व्यक्तिगत, पारिवारिक, सामाजिक, आर्थिक, अध्ययन, पेसागत, प्राकृतिक रूपमा धेरै प्रकारका यस्ता अप्ठ्यारा परिवेशहरू छिचोल्दै, चुनौतीहरूसँग सङ्घर्ष गर्दै, आवश्यक परेको ठाउँमा परिवार, समाज र राज्यसँग पनि पौठेजोरी खेल्दै र अनेक तनाव, चिन्ता, विषादहरूलाई पन्साउँदै आज जीवनको यो कदमसम्म आइपुगेको ज्वलन्त एक उदाहरण हो। सबै स्त्रीहरूले यस्ता अप्ठ्याराहरू, परिस्थिति, समस्या तथा चुनौतीहरूको सामना गरेर अगाडि बढ्न सक्छन् भन्ने छैन, किनकि सबैले मैले जस्तै सहयोगी जन्मघर, सहयोगी कर्मघर प्राप्त गर्छन् भन्ने छैन। हाम्रो जस्तो सङ्कीर्ण सोच भएको पुरुष सत्ता केन्द्रित समाजमा कतिपय अवस्थामा परिवार सहयोगी हुँदाहुँदै पनि स्त्रीहरूले अनगिन्ती चुनौतीहरू स्वयंले एक्लैले बेहोर्नु तथा झेल्नु पर्दो रहेछ, जुन पुरुषहरूले कहिल्यै पनि बेहोर्नु तथा झेल्नु पर्दैन, किनकि जीवनको सबैभन्दा उर्वर समयमा पुरुषहरूले पर्याप्त समय पाउँछन्, किनकि कमसेकम उनीहरूले जन्मघर र आफ्ना मजबुत सम्बन्धहरूलाई चटक्कै छोडेर कर्मघर जानु पर्दैन। रजस्वलाको रूपमा हरेक महिना अमूल्य ऊर्जा बाहिर बहाउनु पर्दैन। शारीरिक परिवर्तन आउने गरी गर्भवती हुनु र प्रसव सहेर आमा बन्नु पर्दैन। नाबालकलाई स्तनपान गराउनु पर्दैन। सन्तानको मायामा शारीरिक, मानसिक र भावनात्मक रूपले प्राकृतिक दायित्वका कारण हृदय दुखाउनु पर्दैन र समर्पित हुनु पर्दैन। स्त्रीहरूका लागि मात्र बनाइएका सामाजिक कुरीतिहरूबाट गुज्रिनु पर्दैन। यस सन्दर्भमा पुरुष धेरै ठाउँमा एकदम लाभका अवस्थामा रहेका छन्। स्त्रीका यस प्रकारका प्राकृतिक तथा नैसर्गिक महाशक्तिमान उत्तरदायित्वहरू निभाउने मेसोमा स्त्रीहरूले पुरुषहरूको पारिवारिक दायित्व समेत चाहेर नचाहेर आफ्नो काँधमा उठाउनु पर्ने रहेछ। आफूले पढ्ने, लेख्ने, सिप सिक्ने, पेसा तथा उद्यम गर्ने क्रममा र पुरुषहरूको उत्तरदायित्व मानिने खाना छाना नानाको जिम्मेदारीको हिस्सा समेत स्त्रीहरूको काँधमा सर्ने रहेछ आधुनिक कालको नाममा। तर स्त्रीहरूको कुनै पनि उत्तरदायित्व पुरुषको काँधमा सर्ने रहेनछ। स्त्रीले पनि सार्न सक्ने रहेनछन्, परिवारले पनि सार्न सक्ने रहेनछ र पुरुष आफूले स्वयं त सार्दै सार्दैन रहेछ स्त्रीको जिम्मेदारी, तर आफ्नो जिम्मेदारी चाहिँ स्त्रीमा मजाले सार्ने रहेछ। आफ्नो अनुभव हो यो। अझ आश्चर्यको कुरा त औसत स्त्रीहरू यति विधि दोहोरो तेह्रो उत्तरदायित्वको बोझको कारण व्यस्त र धेर व्यस्त भएर अस्तव्यस्त रहिरहेका अवस्थामा त्यसमाथि औसत पुरुषहरू भन्ने गर्दछन्, स्त्रीहरू घरमा बस्छन्, केही काम गर्दैनन्। आफू अन्वेषक भएकोले निकै अगाडिदेखि मैले आफू र आफू वरपरका स्त्रीहरूका यी र यस्ता अवस्था तथा वेदनाहरूलाई निकै सूक्ष्म तवरले निहाल्दै आइरहेको छु। यस्तो परिस्थितिमा परिवार जतिसुकै सहयोगी होस्, जतिसुकै सम्पन्न होस् र परिवारले न समाजले न राज्यले कसैले पनि स्त्रीहरूलाई अन्तर्भावले सहयोग गर्दा रहेनछन्, किनकि सबैलाई आआफ्नै सङ्घर्ष ठुलो लाग्ने रहेछ, सबैको मौन भाषा हुने रहेछ। चुनौतीहरूको सामना गर्दै आफ्ना प्राकृतिक सांस्कृतिक, धार्मिक, सामाजिक, आर्थिक उत्तरदायित्वहरू सम्हालेर जीवन व्यवस्थित गर्दै अगाडि बढ्न सक्छौ भने बढ, नभए जहाँ छौ त्यहीँ बस, आफ्नो अवस्थालाई स्वीकार गर र सन्तोष मानेर बस। यी विषयहरूभित्र छिर्ने हो भने नारीवादी अन्वेषकको कलम निकै गहिरो जान सक्छ र लामो बन्न सक्छ पाठ। अन्त्यमा यस अर्थ स्त्री सबलीकरणको मूल चुनौती स्त्री र पुरुषबीचको उत्तरदायित्व असन्तुलन हुनु नै रहेछ। आधुनिकतावादले स्त्रीहरूमाथि पुरुषहरूको समेत उत्तरदायित्वको दोहोरो तेह्रो चौबरो बोझ थपिदियो र विडम्बना स्त्रीहरूमाथि अचानक आइपरेका यी विवशताका अवस्थालाई पुरुषले आफ्नो अधिकार र शक्तिको रूपमा बुझ्यो र बिस्तारै यो अवस्था कतिपय परिवारहरूमा स्त्री र पुरुष बीचको शक्ति सङ्घर्षको रूपमा रूपान्तरण हुँदै गयो र व्यक्ति, परिवार, समाज, राज्य नै विविध प्रकारका विखण्डनहरूको चपेटामा चेपिँदै गयो तथा गइरहेको छ। हालसम्म पनि यो अवस्था हामी देख्न सकिरहेका छौँ। यो शक्ति तथा अधिकार जानेर नजानेर स्त्रीहरूबाट खोसेर पुरुषले आफ्नो कब्जामा राखेको छ। ऊ विभिन्न बहानामा स्त्रीको यो नैसर्गिक शक्ति तथा अधिकार फर्काउन चाहँदैन र आफ्नो उत्तरदायित्व तथा कर्तव्यको भार पनि स्त्रीकै काँधमा बोकाइरहन चाहन्छ विभिन्न बहानामा। तर अब युग फेरिएको छ। स्त्रीहरूले जसरी पनि आफ्नो नैसर्गिक शक्ति तथा अधिकार फिर्ता लिने सङ्कल्प लिएका छन्, चाहे आफ्नो जीवनमा जतिसुकै बोझहरू थपिउन्, बोक्न परोस् तथा बोकाइयोस्, उनीहरू अब आफ्नै नैसर्गिक शक्ति तथा अधिकार फिर्ता नलिकन रोकिनेवाला छैनन् र अबका दिनमा स्त्रीहरूले आफ्नो सङ्कल्प पूरा गर्ने पथ तथा माध्यम आध्यात्मिक नारीवादलाई बनाइरहेका छन्। यी सबै चुनौतीहरूको समाधान अब केवल व्यक्ति, परिवार, समाज, राज्यलाई अध्यात्म विज्ञानको मूल प्रवाहमा समाहित गरेर मात्र सहज र सम्भव गर्न सकिन्छ भन्ने कुरा आजका स्त्रीहरूले बुझिसकेका छन्। मनुष्यका जीवनका विविध आयामहरूमा अब आध्यात्मिक आयाम पनि जोडिनुपर्छ भन्ने सन्दर्भमा कसैको दुई मत छैन, किनकि आध्यात्मिक जागरण आजको युगको टटकारो आवश्यकता बनिसकेको छ। सबै विज्ञानहरूका कसौटीमा स्त्री र मनुष्यताका सबै प्रकारका मुद्दा तथा विषयहरू घोटिसकेका छन् र कुनै पनि कसौटीले स्त्री र मनुष्यताका यी मुद्दा तथा विषयका चुनौतीहरूलाई सहज ढङ्गले पार लगाउन नसकेका तथ्याङ्कगत प्रमाणहरू सबै समक्ष जगजाहेर छन्। तसर्थ आगामी समयमा स्त्री र मनुष्यता लगायत पुरुषहरूको सबलीकरणका लागि आध्यात्मिक क्रान्तिको आवश्यकता अपरिहार्य बनिसकेको छ। हामी छिट्टै अर्को अध्यायमा भेट्नेछौँ। अर्को अध्यायको विषय रहनेछ स्त्रीहरूको सबलीकरणमा आध्यात्मिक क्रान्तिको आवश्यकता। यो पहिलो पाठको अध्ययनलाई हामी यहीँ समापन गर्दैछौँ। हरि ओम, धन्यवाद। शिवोहम।